नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को पाठ 12 अन्तर्गत रहेर स्वाभिमानी मुख भन्ने गीतको लय वाचन र शब्दार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है त। आज हामी कवि क्षेत्र प्रताप अधिकारीद्वारा रचना गरिएको स्वाभिमानी मुख भन्ने गीतलाई गाउनेछौँ। मैले गीत गाउनेछु, तपाईहरूले त्यहाँ भएको गीतलाई ध्यानपूर्वक सुन्नुहोस् र पहिचान गर्नुहोस्। त्यसैगरी अर्को हामीले शब्दार्थको बारेमा पनि छलफल गर्नेछौँ। अब भने सबैजनाले ध्यानपूर्वक गीतलाई हेर्नुहोस् र लय पहिचान गरी ध्यानपूर्वक सुन्नुहोस्। स्वाभिमानी मुख। सोरठीमा खोज मलाई, मादलुमा खोज, रोदी घरमा मारुनीको गाजलुमा खोज। उकाली र ओह्रालीमा, कहिले छाया भिरालीमा, ढोलकी र खैँजडीमा, कहिले माया मुरलीमा। बनेलीमा छाया हुन्छु, तिमी जस्तो होइन म त, जता छोयो तिमी छुन्छु, जता छोयो तिमी छुन्छु। खरीबोटमा खोज मलाई, चरीकोटमा खोज, भोट जाने बाटो मुनि भेडी गोठमा खोज। खरीबोटमा खोज मलाई, चरीकोटमा खोज, भोट जाने बाटो मुनि भेडी गोठमा खोज। हिमफेदीको अँधेरीमा, भीमफेदीको पँधेरीमा, कहिले सेतै बोकी फुल्छु, कहिले सेतै बोकी फुल्छु। हेपिएको सुख भन्दा पुजिएको दुःखै राम्रो, कोरीबाटी छैन रेशम, स्वाभिमानी मुखै राम्रो। कोरीबाटी छैन रेशम, स्वाभिमानी मुखै राम्रो। माइबेनीमा खोज मलाई, कागबेनीमा खोज, कर्णालीको पानीभित्र नागबेनीमा खोज। माइबेनीमा खोज मलाई, कागबेनीमा खोज, कर्णालीको पानीभित्र नागबेनीमा खोज। कर्णालीको पानीभित्र नागबेनीमा खोज, नागबेनीमा खोज। हामीले स्वाभिमानी मुख भन्ने गीत गायौँ। अब हामी यस पाठ अन्तर्गत रहेर कठिन शब्दको अर्थ सम्बन्धमा चर्चा गरौँ है। यहाँ हेर्नुहोस्, यो गीतसँग सम्बन्धित केही शब्द र तिनका अर्थहरू रहेका छन्। सोरठीको अर्थ हेर्नुहोस्, गुरुङ मगर जातिमा प्रचलित गीति नाटक। रोधीघरको अर्थ रहेको छ निश्चित ठाउँमा महिला पुरुष भेट भएर सवाल जवाब सहित गाइने गीत। त्यसैगरी मारुनीको अर्थ छ महिलाको भेषमा नाच्ने र गाउने पुरुष। अर्को छ ढोलकी, दायाँपट्टि गजाले र बायाँपट्टि हातले ताल दिएर बजाइने बाजा। अर्को छ खैँजडी, भजन कीर्तनमा बजाइने ताल बाजा हो खैँजडी भनेको, जुन डम्फु जस्तै तर डम्फुभन्दा सानो घेरामा मुजुर जोडिएको र एकातिर मात्र छालाले मोडिएको हुन्छ। भेडी गोठको अर्थ छ भेडाको गोठ, स्वाभिमानको अर्थ रहेको छ आत्मगौरव अर्थात् आफैलाई मान गर्ने भाव। त्यसैगरी माइबेनीको अर्थ छ इलामको प्रसिद्ध तीर्थस्थल। अर्को छ कागबेनी, मुक्तिनाथ नजिकमा रहेको प्रसिद्ध तीर्थस्थल। र अर्को छ नागबेनी, नागबेली जस्तै बाङ्गोटिङ्गो भएर बग्ने पानीको छाल। हामीले आज स्वाभिमानी मुख भन्ने गीत गायौँ र अर्थ सम्बन्धमा पनि छलफल गर्यौँ। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। स्वाभिमानी मुख भन्ने गीतलाई गति र यतिको ख्याल गरी गाउनुहोस्। गृह कार्य नम्बर 2 मा छ, स्वाभिमानी मुख भन्ने गीतमा आफूलाई कठिन लागेका शब्दहरू टिपोट गरी उच्चारणको अभ्यास गर्नुहोस् र अर्थ खोज्नुहोस्। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।